800 भन्दैछ, फ्रन्ट सिटमा भएको भए चाहिँ म 800 दिन्छु, 700 दिन्छु भनेको होइन, 800 माथिबाट आउने मान्छे हुँदैन, फुन्चोलिङबाट भन्दैछ हो। अस्ति आउँदा म 700मै आएको हो। गाडी चाहिँ यो रहेछ, कुन चाहिँ गाडी हो कुनि यो। पछाडि चाहिँ तिनजना अलिक अप्ठ्यारो हुन्छ भनेर नि, अगाडि चाहिँ अलिक सुविधा हुन्छ। के भन्दो रहेछ हेरौँ न, आउँछु हेर्नुहोस्। थिम्पू सर मजाको छोडिदिँदो रहेछ यहाँनिर। बाटोमा गाडी रोक्यो है। एप्पलहरूको ठुलो दोकान रहेछ है। एप्पल पनि खाँदैछु। 150 रुपिस किलो अरे है। 2 किलो एप्पल किने सिलगढीको लागि कोसेली। टेस्ट पनि गरेको, मिठो रहेछ एकदमै। पहिला पनि मैले लगेको छु यो। है, सोध्दा पनि। यहाँनिर अब जग लगायो, अब चाहिँ निस्किन्छ कि। मान्छेहरू कस्तो हेल्पफुल भयो, सबै गाडीहरू रोकेर है, तिन चारवटा गाडी रोकेर चाहिँ यो गाडी निकाल्दैछ हो। हाम्रो उतातिर यसरी हेल्प गर्दैन नि, ढेकाली पनि दिँदैछ, बस निक्ल्यो हो। यस्तो गरेर हेल्प गरेर निकालिदिँदैछ हो। ओ my God, यो नि तरिका चाहिँ। 2-4 दिनको भुटानको यात्रा सक्यो, अब लागेको 11-12 बज्नु लाग्यो है। अन्त समय ढिलो भयो, कति बेला पुग्छ के हो कसो हो, फेरि आउनुपर्छ। पानी आइरहेको छ थिम्पूमा एकदमै नरमाइलो गरी। अहिले पानीको सिजनै रहेछ कि के हो है।
खै त हौ, यो त सेकेपल्ट कति प्रोग्राम हुन्थ्यो हाम्रो, कहिले पानी नपर्ने।
दिँदैन होला, किनभने प्रोग्राम एउटा ठुलो अर्गनाइज गर्ने रहेछ।
रमाइलो थिम्पू भुटानको सहरहरू। चाङलिङथाङ ट्रेड फेयरको जग्गा हो, यहीँ आएको थियो खासै म चाहिँ। भोलिसम्म छ यो कार्यक्रम। ल हवस् दा।
ल, अल the best ल।
हुन्छ, हवस्, thank you. हवस्, हवस्।
फोन गर्नु नि त।
हुन्छ, म फोन गर्छु नि। यहाँ हाम्रो असोदा ट्रेड फेयरमा। हवस्, हुन्छ, हवस्, हुन्छ। मेन टाउन हो, क्लक टावरको एरिया। गाडीले चाहिँ एकदम यसरी घुमाएर ट्राफिक फलो गरेर आउनुपर्छ। त्यही जग्गा जानु लागि चाहिँ राउन्ड अप गर्नुपर्छ क्या। त्यस्तो सिस्टम छ थिम्पूमा चाहिँ, जताततैबाट गाडी हाल्नु दिँदैन हो। अब अघि त्यहीबाट गएको, अहिले त्यही बाटोबाट सैँ घुमेर मुनिपट्टि अन्डर पास गर्नुपर्छ। यस्तै खालको सिस्टम हाम्रोमा पनि गर्नुपर्छ क्या, लेफ्टबाट जाने कि राइटबाट जानु। स्ट्यान्डमा आइपुग्यो। अब यो ड्राइभरहरूले मलाई के भन्छ कुनि, मेरोमा जाउँ, यहाँ जाउँ, त्यहाँ जाउँ भनिरहेको हुन्छ हो। कुन चाहिँ जाने रहेछ ट्याक्सी? कतिजना छ? कुन सिट छ? Front seat?
Front seat छैन, फ्रन्ट सिट बुक छ।
पछाडि तिनजना त अप्ठ्यारो हुन्छ नि।
हुँदैन, ठुलो हो।
कुन चाहिँ गाडी हो?
यो BYD।
हँ? कुन चाहिँ गाडी हो? सेतो? कति? हँ? ब्रदर, कति हो? कति? ए, त्यो 800 महँगो भयो नि, हामी रेगुलर हिँडिरहने मान्छे हो।
रेट त 1000, म 800 गरेर।
होइन हौ, 700मा एभाइलेबल पाउँछ। ओहो, एकजना त सुतेछ। अझै एकजना चाहियो?
होइन, पुग्छ नि, साथीले दिए।
भयो? 700 दिन्छु। ल, होइन, 700 हो।
तलबाट मान्छे पनि छैन त।
ए, पाइहाल्छ नि, हामी आउँछ भोलि फेरि। ल, 800 नगर्नुहोस्, म 7मै आउँछु। ल, होइन, अगाडि भए चाहिँ म दिन्थेँ फेरि एटै। होइन, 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 मलाई थाहा छ नि। अगाडि भएको भए चाहिँ म दिन्थेँ तपाईँलाई एटै कि, पछाडि चाहिँ अप्ठ्यारो हुन्छ 7। मेरो कुरा सुन्नुहोस्, नभए म फेरि अर्को ट्राई गर्छु। होइन, ठिकै कुरो होइन? अगाडि भएको भए चाहिँ 8 दिन्थेँ कि, अगाडि भएको भए चाहिँ म 8 दिन्थेँ कि, पछाडि अलिक अप्ठ्यारो हुन्छ, 7 ठिकै छ त, it's good. ठिक छ, डन, डन। कुन चाहिँ? त्यो ढिलो हुन्छ होला नि त फेरि, त्यहाँ तपाईँको मान्छे छैन। मलाई त्यही त, मलाई छिटो जानुपर्छ क्या। ल, मिलाउनुहोस् न, तपाईँ फेरि अलिक राम्रो उयो पनि रहेछ नि त।
होइन, तलबाट मान्छे छैन त, त्यही।
होइन, भन्दैछ, फ्रन्ट सिटमा भएको भए चाहिँ म 800 दिन्छु, 700 दिन्छु भनेको होइन, 800 माथिबाट आउने मान्छे हुँदैन, फुन्चोलिङबाट भन्दैछ हो। अस्ति आउँदा म 700मै आएको हो। गाडी चाहिँ यो रहेछ, कुन चाहिँ गाडी हो कुनि यो। पछाडि चाहिँ तिनजना अलिक अप्ठ्यारो हुन्छ भनेर नि, अगाडि चाहिँ अलिक सुविधा हुन्छ। के भन्दो रहेछ हेर्नु, मानेन, ब्याक सिट यो गाडीले लान्छु भन्दैछ हो। फ्रन्ट सिटमा चाहिँ म 800 दिन्छु भनेको, यसले 700मा मान्यो, एर्टिगा रहेछ, नो स्मोकिङ जोन। हेरौँ अब यसको प्यासेन्जर छ कि छैन फेरि हो। यो चाहिँ थिम्पूको ट्याक्सी स्ट्यान्ड हो।
पहिला पनि यहाँबाट एक दुईपल्ट गएको, स्मोकिङको चाहिँ खतरै छ। अब कति बेला जान्छ, प्यासेन्जर छैन होला। प्यासेन्जर यता चामजाङटोकतिर छ अरे भनेर त्यता जाँदैछु। यहाँ मजाको एउटा यो रहेछ हौ, यसो हेर्नुहोस् थिम्पू सर मजाको छोडिदिनु रहेछ यहाँनिर। एकजना प्यासेन्जर पर छ अरे, एकजना बाबेसामा छ अरे। हो, उठाउँदा उठाउँदा यतै रात पर्दैन आँटे। थिम्पूमा चाहिँ ट्याक्सीको के बानी रहेछ भन्दाखेरि, लाइक अब थिम्पूमा मात्रै होइन, अब भुटानमै प्यासेन्जरहरू चाहिँ कलमा हुँदो रहेछ, अनि ड्राइभरलाई कल गरेको हुँदो रहेछ, उसको घर घरबाटै उठाउनु पर्दो रहेछ। अहिले यहाँबाट एकजना आन्टीलाई उठाइयो चाङदोङटोकबाट, एकजनालाई बाबेसाबाट उठाउनु पर्ने अरे होइन। त्यस्तो कलमा हुँदो रहेछ क्या। अस्ति फुन्चुलिङबाट आउँदा पनि त्यस्तै थियो, एउटालाई टर्मिनलबाट उठाउनु पऱ्यो, एउटालाई यहाँ माथि के भन्छ त्यो उयसकोबाट एसटिसीको छेउबाट उठाउनु पऱ्यो हो। त्यस्तो हुँदो रहेछ क्या। उनीहरूलाई घर घरबाटै कलमा छ भने चाहिँ त्यस्तो हुँदो रहेछ। एउटा सिस्टम रहेछ यहाँनिर। रेसिडेन्सियल बिल्डिङहरू है, अझै बिल्डिङहरू बनिँदैछ, मिठो मिठो बिल्डिङहरू। यस्तो छ। पानी आएर बिहान अलिकति वेदर खराब थियो, अहिले चाहिँ अलिकति राम्रो हुँदैछ। एउटा फेरि अर्को थर्ड हाम्रो प्यासेन्जरको लागि चाहिँ ओलाखामा आइरहेको छु। अब यो चाहिँ लास्ट होला, उहाँको फ्रन्ट सिट छ। अनि यो थिम्पूमा चाहिँ अब यहाँको म आउँदा आउँदा अलिअलि बुझेको है, यहाँको जग्गाहरूको नाम चाहिँ अब यो चाहिँ अहिले ओलाखा भयो, अलिक उता बाबेसा छ, बाबेसाको अलिक उता फेरि नामछिलिङ भन्ने जग्गा छ, त्यहाँदेखि अलिक यता चाङथुक्तो भन्ने छ, त्यहाँदेखि च्याङजेसी भन्ने छ, त्यहाँदेखि अलिक माथि चाङगाङखा भन्ने छ, त्यहाँदेखिको मोतीथाङ भन्ने छ, अरू यता छुबाछु भन्ने जग्गा छ, अरू के के छ हौ जग्गाहरू, यस्तो यस्तो नामहरू जग्गा छ क्या, सब भुटनिस नेमहरू है। म यसरी आउँदा आउँदा बेला बेलामा यो जग्गाको नाम यस्तो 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 भनेर बुझिरहेको छु। मोटामोटी नियर एबाउट 7-8 विदिन 10 किलोमिटरभित्रमा थिम्पू टाउन हो, त्योभन्दा ठुलो त्यस्तो केही छैन। र अब एउटा प्यासेन्जरलाई वेटिङ गरिरहेको छु। हेरौँ गाडी क्या डरलाग्दो लोड गरिरहेको छ, मान्छे 6-7 जना। यो हाम्रो ब्यागहरू यहाँ माथि पनि खतरा लोड गर्दैछ यहाँ गुरुले, यस्तो लोड बोकेर हिँड्छ बाटोमा है, खतरै छ, कुदाउँदो रहेछ हौ। हाम्रो उतातिर त्यस्तो सायद लोड गर्दैन होला यति साह्रो लोड त। अपडेट चाहिँ यहाँनिर अब यो रेसिडेन्सियल बिल्डिङहरू है ओलाखा थिम्पूमा। यहाँ चाहिँ के सिस्टम रहेछ अरे, कुनै बिल्डिङ यहाँ सानो देख्नु भएको छैन, ठुल्ठुलो बिल्डिङ मात्रै देख्नु हुँदैछ। र यहाँ मैले सुन्नुमा आएको चाहिँ यहाँ थिम्पू भुटानमा चाहिँ जमिन घर बनाउने जमिन किन्नु पऱ्यो भने चाहिँ 13 डेसिमल लिनुपर्छ अरे। That means almost 8 कट्ठा जति, भने 46-4700 स्क्वायर फिट जमिन छ भने मात्रै घर बनाउन सक्छ भन्दैछ। त्यही भएर हेर्नुहोस् यहाँनिर प्रायः सबै बिल्डिङहरू ठुल्ठुलो ठुल्ठुलो ठुल्ठुलो, सानो चिकन बिल्डिङहरू तपाईँले देख्नुहुन्न यहाँनिर सबै। That means अब 13 डेसिमल जमिन लिनु भनेको त यो सिटीमा त भयो क्वाइट एक्सपेन्सिभ पर्छ, सानोतिनो मान्छेले त बनाउनु नसक्ने रहेछ। 13 डेसिमल जमिन हुनुपर्छ अरे। अब घर सानो बनाउनु पनि भयो, तर अब जमिन चाहिँ 13 डेसिमल लिनु पर्यो अरे भनेर चाहिँ मलाई एकजना साथीले भन्नुहुँदै थियो। खास कुरा चाहिँ के हो होइन, यो पनि बुझौँला, कन्फर्म गरौँला। सानोतिनो मान्छेले त जमिन किनेर घर बनाउनु त साह्रो पर्ने रहेछ। यहाँ त रेन्टेड घरहरू भयङ्कर छ थिम्पूमा, भाडा पनि महँगो छ होला यहाँनिर। पहिले मेरो साथीहरू बस्थ्यो है चारपतिबाट ओलाखा एरिया, खै यहाँ आएको पनि आधा घन्टा हुन आँटिसक्यो। एकजना प्यासेन्जरलाई पर्खिरहेको छ। प्लास्टिकको माथि पनि फेरि जालीले ऱ्याप गर्दो रहेछ, हेर्नुहोस् न यहीँ। यो सिस्टम पनि राम्रो लाग्यो, कुनै पनि सामान नझरोस् भनेर होला है। बाटोमा गाडी रोक्यो है, एप्पलहरूको ठुलो दोकान रहेछ है, एप्पल पनि खाँदैछु। 150 रुपिस किलो अरे है, 2 किलो एप्पल किने सिलगढीको लागि कोसेली। टेस्ट पनि गरेको मिठो रहेछ एकदमै। पहिला पनि मैले लगेको छ यो है, छोड्दा पनि।
2 आवर्सको
जर्नीपछि यहाँ वाङखा आइपुग्यो। खाना खानु भनेर यहाँ रोकिरहेको छ, के कसो छ खाइदिउँ, राम्रै होला है।
भुटानको बाटोमा रेस्टुरेन्टहरू यस्तो छ, प्यासेन्जर कम्ती नै हुन्छ, गाडीवालाहरूले खाने हो यिनीहरू। भेज राइस भनिराखिराखेको छु, खाइदिउँ के हो कसो हो। भुटानको पहिलाको राजा यो लेफ्टपट्टिको, यो अहिलेको राजा हो, अनि रानी र बच्चा बच्चीहरू रहेछ। र एकदमै यहाँ नो स्मोकिङ चाहिँ हर जग्गा लेखेको हुन्छ। यो फोटोमा एकदमै राम्रो लागिरहेको थियो, के देखेछ कुनि फोटो हेर्नुहोस् मजाको। र अर्को चाहिँ यतापट्टि यहाँनिर यो एउटा टुरिज्म काउन्सिल अफ भुटान रहेछ, राइट। भुटानको घरहरू यस्तो छ। हेर्नुहोस् डाँडा काँडाहरू, छुक्का हाइड्रो प्रोजेक्ट रहेछ यहाँनिर तलपट्टि, यहाँ देख्नु हुँदैछ छुक्का हाइड्रो प्रोजेक्टहरू यहाँनिर छुक्का कोलोनीहरू। हामी माथिबाट आएको, बाटो अलिक डिस्टर्ब रहेछ, स्लाइडहरू भइरहेको रहेछ है, पानी आइरहेको छ, पानीको लास्ट सिजन होला, दसैँ आउन आँटिसक्यो, पानीले छोडेको छैन। खाना खाउँ अब, यहाँबाट अझै 2.5 आवर्स लाग्छ होला, यहाँबाट झन्डै 75-80 किलोमिटर छ फुन्चोलिङ, राइट। वाङ्खामा खानासाना खाएर फेरि लाग्यो फुन्चोलिङतिर। नेपालीको भुटान यात्रा, पानी आएर पुरै भयो, गर्दै गर्दै जानु पऱ्यो, अनि आउने बेलामा चाहिँ फेरि एक्जिट गर्दै जानु पऱ्यो, नभए भोलि पर्सि फेरि यहाँनिर पस्नु दिँदैन, त्यस्तो छ। त्यो भनेर मिस्टेक गर्नु हुँदैन। अझै एउटा खरबन्दी भन्ने जग्गा छ, त्यहाँ पनि इन्ट्री गर्नुपर्छ। उहाँहरूको चाहिँ सिएमएस सिस्टम के हुँदो रहेछ। बाटोमा एउटा यो गाडी फसिएछ कि कुनै के भएछ, ढेकालिदिनु भन्दैछ, त्यो भनेर आएको नि। हाम्रो गाडी चाहिँ उता हो, के भएछ कुनि यो कसरी पस्यो यहाँनिर चाहिँ? ब्याक गर्दा फेरि गयो कि के हो यो त? ओ अप्ठ्यारो रहेछ, अप्ठ्यारो रहेछ, अप्ठ्यारो रहेछ यो। कसरी चाहिँ पस्यो यसले? ब्याक गर्दा फेरि टर्न लिँदा हो कि के हो? डाउन भयो, ब्रेक यो जग लगाएर ढुङ्गा लाउने भन्दैछ। यहाँ बाटोमा हिँड्ने आउने जाने सब गाडीहरूले हेल्प गर्दैछ, यसलाई ढेकालाई निकालिदिनुपर्छ भन्दैछ। ब्याक गर्दाखेरि चिप्लेर पसेको रहेछ खास चाहिँ यो हो। सबले हेल्प गरिरहेछ गाडीहरू रोकेर, त्यस्तो हुँदो रहेछ क्या। जग लगायो, अब चाहिँ निस्किन्छ कि। मान्छेहरू कस्तो हेल्पफुल भयो, सबै गाडीहरू रोकेर है, ए 3-4वटा गाडी रोकेर चाहिँ यो गाडी निकाल्दैछ हो। हाम्रो उतातिर यसरी हेल्प गर्दैन नि, ढेकाले पनि दिँदैछ, बस निक्ल्यो हो, यस्तो गरेर हेल्प गरेर निकालिदिँदैछ हो। ओ my God, यो नि तरिका सपोर्टिङ मान्छेहरू है। अहिले मान्छेले गाडी नरोकेको भए त्यो निस्किने पनि थिएन होला। भयो यति बेला झन्डै झन्डै 5 बज्यो, 4 बजी आउने कुरा थियो, अहिले खरबन्दीमा छ। खरबन्दीमा पनि यहाँनिर एक्जिट भयो, जाउँ अझै आधा घन्टा लाग्छ होला फुन्चोलिङ। त्यसको बादमा प्लान गरौँ के गर्नु, कति बेला आइपुग्नु, पुग्छ पुग्दैन, पुग्छ होला। अहिले त 5 बज्दैछ, 6 बजी होला। फुन्चोलिङ आइपुग्यो, टर्मिनलमा घुम्दैछु, टर्मिनल निक्लिन्छु अब। अनि ल यस्तै छ। ल friends, finally welcome to India. Jaigaon आइपुग्यो र सानो कोसेली लिएर अब जान्छु, त्यहाँबाट गाडी पिक गर्छु पर साथीकोबाट, रेमो सरकोबाट, अन्त सिलगढी लाग्छु। र यस्तै छ नेपालीको भुटानको यात्रा। भिडियो कस्तो लाग्यो के लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब नगर्नुहोस्। र जयगाउँको दृश्य देखाउँदै गइहाल्नु। जयगाउँ अघि कस्तो थियो, ए सरी, अहिले कस्तो भइहाल्यो। उल्टाबाट पसेछु त म, फेरि यताबाट पस्नुपर्ने, कताबाट पसेछु। ग्याजाङ छ, हरन के साह्रो बजाएको भगवान्। पहिले भुटानमा तेल लगाएन हो, यसो मङ्गलबारीमा तेल लगाउँदैछु है। 80 रुपियाँ लिटर हो, पहिला मैले लगाएको थियो, राम्रै छ है। यसो आउने बेलामा लगाउनु पऱ्यो। भुटानमा तेल लाउनु भनेको 1.5-2 घन्टा टाइम लाग्छ, यति ठुलो जाम हुन्छ। यस्तो छ है साथी हो।